एक मिनट वेट गरौँ है, इफ आउँदै हुनुहुन्छ मेसेज त मैले ड्रप गरिरहेको थिएँ। Okay, 2 minute. Okay. एक मिनट अझै वेट गरौँ है, त्यसपछि म सुरु गर्छु है त। दुईजनाको एसाइनमेन्ट आइसक्यो। आरुषीको एसाइनमेन्ट चाहिँ आरुषीको ल्यापटपमा चाहिँ भिएस कोडको चाहिँ अलिक सेटअपमा इस्युहरू आइरहेछ। म यो क्लास सकेर चाहिँ रिजल्भ गर्छु, नत्र हामीसँग अरू अरू अप्सनहरू पनि छ। If VS code चलेन भने एकैछिन। सबैजना आइसकेका छन् है। सो आरुषीकोमा चाहिँ हिजो भिएस कोडमा चाहिँ अलिक सेटअपमा इस्यु आइरहेको थियो, अनि दुईजनाको त मजाले चलि पनि रहेछ, एसाइनमेन्टहरू पनि लगभग लगभग सबमिट भइसक्यो। सो if VS code चलेन भने हामी के गर्न सक्छौँ भने त्यसको लागि एउटा अर्को मेथड छ। स्क्रिन सेयर भइरहेछ होला है, स्क्रिन सेयर भइरहेछ है। अनलाइन मेथडबाट पनि हामी कोडिङ गर्न सक्छौँ है। गुगलको एउटा कोल्याब भन्ने छ, गुगल कोल्याबमा गएर यसरी गुगल कोल्याबमा if VS code चलिरहेको छैन वा कुनै हाम्रो आइडी होइन इन्टिग्रेटेड डेभलपमेन्ट चलिरहेको छैन भने यसरी हामी कोल्याबमा गएर न्यू नोटबुक गर्ने, अनि कोल्याबले यसरी के गर्छ त अनलाइन यो चाहिँ गुगलले प्रोभाइड गरेको आइडी हो, यहाँबाट कोड गर्न मिल्छ है त। सो यो भिएस कोड जस्तै हुन्छ, यहाँबाट चाहिँ हामीले कोड टेक्स्ट होइन, टेक्स्ट भन्नाले जुन हामीले भिएस कोडमा मार्कडाउन गरिरहेको थियौँ नि होइन, त्यो टेक्स्ट हो। जस्तै अब यसलाई डिलिट गर्नु पर्यो भने कन्टिन्यू गरेर यसलाई डिलिट गर्न सकिन्छ। अनि यहाँ चाहिँ using Colab alternative to VS Code है त। यसरी इन्टर यसलाई चाहिँ युज गर्न सकिन्छ। इफ कसैकोमा भिएस कोडमा प्रब्लम आएर छ भने आफ्नो एसाइनमेन्टहरू के गर्नु होला त, यो कोल्याबबाट पनि गर्न सकिन्छ है। सो if आरुसीको जुन हिजो चलेको थिएन नि त्यो एसाइनमेन्टलाई के गर्ने त, भिएस कोड पनि सेटअप गर्न कोसिस गर्नु। अब म चाहिँ यो क्लास सकेर हेल्प गरिदिन्छु। इफ भएन भने कुनै त्यहाँ आइटीको वा कम्प्युटरको भाइहरू छ होइन, फोर्थ सेमेस्टरभन्दा माथिको भने एकचोटि उनीहरूलाई पाथ चाहिँ मिलाउनु पर्छ, पाथ चाहिँ मिलाइदिन लगाउनु, अनि त्यसपछि भिएस कोड चल्छ। तर तबसम्म प्र्याक्टिस चाहिँ योमा गर्दा हुन्छ है, यो कोल्याबमा गर्दा हुन्छ। सिमिलर हो, भिएस कोड जस्तै हो। यहाँबाट कोडको ब्लक यहाँबाट थप्दै जाने हो, मार्कडाउनको यहाँबाट थप्दै जाने, थपिराख्ने है। अनि सबै प्रोग्रामिङहरू यहाँ चाहिँ गर्न मिल्छ। तर यो के हो भने यो हाम्रो चाहिँ अनलाइन मात्र है, नेटसँग कनेक्ट हुनु पर्यो, because यो चाहिँ अनलाइन आइडी छ। जसरी हामीले भिएस कोड चाहिँ अफलाइन पनि गर्न मिल्छ भने यसलाई चाहिँ अफलाइन गर्न मिल्दैन, नेटको कनेक्सन चाहिँ चाहिन्छ है त। योमा पनि त्यस्तै कोड गर्न सकिन्छ हैन। गऱ्यो भने यसले के गर्छ त, जसरी भिएस कोडमा हाम्रो रिजल्ट आएको थियो त्यस्तै चाहिँ मेरो नेट अलिक स्लो भएर होला आउँछ है। यहाँ रिजल्ट ठ्याक्कै जुन भिजुअल स्टुडियोमा हामीले जुन गरेको थियौँ नि आइपिवाइएनबीमा, यो यसको एक्सटेन्सन हेऱ्यो भने यो पनि के छ त, यहाँ टपमा यहाँ हेऱ्यो भने मेरो कर्सरलाई यो पनि के छ त आइपिवाइएनबी फर्मेटमै छ है त। सो भिएस कोडमा गर्ने काम पनि त्यही हो, यहाँ पनि गर्न सकिन्छ। र यसलाई सेभ गरेर वा सेयर गरेर अप्सन छ होइन, सेयरको अप्सनबाट वा फाइलबाट गएर सेभ गर्न सकिन्छ, यसलाई अपलोड गर्न सकिन्छ होइन, send a copy to drive save गर्न सकिन्छ। यसलाई सेभ गर्ने र यसलाई के गर्ने त सेभ गर्ने, अनि सेभ गरेर चाहिँ एसाइनमेन्टमा पठाउने है त। यो आरुसीले अलिक मजाले सुन है, यो तिम्रोमा भिएस कोड चाहिँ चलिरहेको थिएन, त्यसको लागि चाहिँ कोल्याब छ। यो रेकर्डिङ भइरहेको छ, यो रेकर्डिङको सुरुको 5 मिनट हेऱ्यो भने रिपिट गरेर हेर्नु, कोल्याबमा चाहिँ एसाइनमेन्टहरू पनि गर्न मिल्छ है त। भिजुअल स्टुडियोमा जसको इस्यु आइरहेछ अहिले पनि, सायद दुईजनाको त सेटअप भइसक्यो, दुईजनाले चाहिँ पठाउनु भयो, अनि आरुसीको मात्र हो। त्यतिन्जेलसम्म के गर्नु पर्यो त, कोल्याबलाई युज गरेर त्यहाँबाट कोडिङहरू गर्नु पर्यो। यहाँबाट पनि कोडिङ गर्न मिल्छ है त। 3 + 5 होइन, अब रन गऱ्यो भने ठ्याक्कै यसले के गर्छ त, जति कोड हामी जति पनि हामी अहिलेसम्मको कोडिङ गरिरहेछौँ भिएस कोडमा, त्यो यहाँबाट पनि सेम कुरा यहाँबाट पनि गर्न मिल्छ है। सो यति हो। अनि अब चाहिँ हामी आजको पार्टमा जाउँ। आजको पार्टमा चाहिँ के छ त, हिजोको अलि रिभिजन गरौँ है। हिजो हामीले के के गऱ्यौँ त, कन्डिसनल स्टेटमेन्ट गऱ्यौँ, if elif र एल्सको कन्डिसनहरू गऱ्यौँ, त्यसको एसाइनमेन्टहरू आइसक्यो भने त्यसको कन्सेप्ट चाहिँ क्लियर छ। त्यसपछि हामी लुपतिर गएको थियौँ। लुपमा के छ त, हामी लुप युज गर्नको लागि के गर्छौँ त, फोर लुप छ हामीसँग र वाइल लुप छ है। हिजो मैले फोर लुप एक्सप्लेन गरेको थिएँ। फोर लुपमा के हुन्छ त, रेन्जको युज गर्छौँ है, कतिचोटि इट्रेसन गर्ने अनि कहाँसम्म जाने र इच इट्रेसनलाई कतिले जम्प गराउने त। सो रेन्जले के गर्छ त, हाम्रो रेन्जले स्टार्ट गर्छ होइन, कहाँबाट सुरु गर्ने, कहाँसम्म जाने, सेकेन्ड चाहिँ इन्ड हो र जम्प गर्छ है, कतिले जम्प गर्ने। सो यो हिजो यो कोडहरू मैले चाहिँ एक्सप्लेन गरेको थिएँ। जिरोबाट सुरु गर अनि प्रिन्ट I गर्न लगाइरहेछौँ, जिरोबाट सुरु गरेर अनि 11सम्म जाऊ। 11सम्म जानु भनेको के हो त, एक तल 10सम्म प्रिन्ट गर्नु हो। अनि चाहिँ त्यसपछि कतिले जम्प गर त, 2ले जम्प गर भनेपछि यसरी हामी गराउँदाखेरि के भइरहेको थियो त, यसरी प्रिन्ट भइरहेको थियो 0 1 2 3 4 5 6 7 8 9 10 है त। सो यो फोर लुप थियो हिजो। अनि डिफल्टमा के हुन्छ त, हामीले एउटै आर्गुमेन्ट पास गऱ्यौँ भने त्यसले के गर्छ त, त्यो आर्गुमेन्ट के उसले के बुझ्छ भने जिरोबाट सुरु गर्नुपर्ने रहेछ, अनि त्यो आर्गुमेन्ट जसरी 10 पास गरिरहेको छु भने 9सम्म जानुपर्ने रहेछ र हरेकचोटि त्यसले के गर्छ त 1 1ले जम्प गराउँछ है। सो तिनवटा आर्गुमेन्ट हो, स्टार्ट, इन्ड र जम्प।
एउटै आर्गुमेन्ट पास गर्यो भने जिरोबाट, डिफल्टमा जिरोबाट सुरु गर्छ उसले, अनि चाहिँ जान चाहिँ के गर्छ त त्यो आर्गुमेन्टमा पास भएको भन्दा एक मुनिसम्म जान्छ है। रिभर्समा गर्नु पर्यो भने ल 10देखि 0सम्म प्रिन्ट गर्नु पर्यो, हरेकचोटि -2ले जम्प गर्नु पर्यो भने रिभर्स अर्डरमा पनि के गर्न सकिन्छ त फोर लुपलाई युज गर्न सकिन्छ। त्यो केसमा हामी 10देखि स्टार्टलाई 10मा हाल्छौँ अनि चाहिँ इन्डलाई 0 र कतिले पछाडि जा त माइनस माइनस टूले माइनस टूले माइनस टूले माइनस टूले माइनस टूले पछाडि जा भनेपछि प्रिन्ट गर्दाखेरि यहाँ प्रिन्ट के हुन्छ त 10 8 6 4 2 यसरी चाहिँ प्रिन्ट भएर आउँछ है। यो सबै कोडिङहरू हामीले हिजो गरिसकेका थियौँ। अनि एकचोटि फेरि चाहिँ के गर्नु त इफ हेर्न मन लाग्यो भने यो लेन्थ भन्नेले के गर्छ त कुनै पनि लेन्थले के गर्छ त कुनै भ्यारिएबलमा कतिवटा चाहिँ त्यो छ, जस्तै यहाँ अहिले लिस्ट बनाएको छु, लिस्टभित्र कतिवटा नम्बर छ, भ्यारिएबल एक्साइन भएको छ भनेर यो लेन्थ फङ्सनले त्यसको लेन्थ दिने गर्छ है त। सो आज हाम्रो थर्ड डे हो। आज चाहिँ हामी के गर्छौँ भने लुपको कन्सेप्टलाई अगाडि बढाउँछौँ। हिजो हामीले के गरेका थियौँ, फोर लुप गरेका थियौँ भने आज चाहिँ वाइल लुप गर्छौँ है। सो फोर लुपमा के थियो, नम्बर अफ स्टेप के थियो हाम्रो फिक्स थियो होइन। जब नम्बर अफ स्टेप फिक्स छ भने त्यतिखेर हामी के गर्छौँ, जसरी हरेकचोटि हामी यहाँ 10सम्म चलाउनु, त्यसपछि 20सम्म चलाउनु, 11सम्म चलाउनु, जब नम्बर अफ स्टेप फिक्स्ड हुन्छ होइन, हामीलाई थाहा हुन्छ कि यतिचोटि इटरेसन गर्नुपर्ने रहेछ भने त्यतिखेर हामी के गर्छौँ, फोर लुपको कन्सेप्टलाई युज गर्छौँ है। अब जतिखेर चाहिँ कतिचोटि इटरेसन गर्नुपर्ने छ को आइडिया छैन वा अननोन छ, युजरसँग लिनुपर्ने छ होइन, युजरसँग लिनुपर्ने छ भने इन that case हामी के गर्छौँ त वाइल लुपलाई युज गर्छौँ है। वाइल लुप चाहिँ के हो त एउटा कन्डिसन दिने अनि त्यो कन्डिसनलाई त्यतिन्जेलसम्म के गर्ने त इटरेट गराइराख्ने है। सो एउटा प्रोग्रामबाट यसलाई अलिक बेटर वेमा अन्डरस्ट्यान्ड गरौँ। जब फर्स्ट नेचुरल नम्बरको सम लिनुपर्ने छ, सुरुदेखि एन नेचुरल नम्बरको सम लिनुपर्ने छ है त। एन नम्बरको सम नेचुरल नम्बर लिनुपर्नेलाई युजरबाट एन लिनु पर्यो नि त। ल युजरले दिन्छ है, युजरलाई पहिला सोध्ने कि के सोध्ने भने the sum of enter the number, यति नम्बरसम्मको सम चाहियो भनेर युजरलाई सोध्ने। ल 5सम्मको 1 + 2 + 3 + 4 + 5सम्मको नम्बरको सम चाहियो भने यो युजरबाट स्पेसिफाई भएर आउनुपर्छ। सो त्यति केसमा हामीले के गर्छौँ, फर्स्ट एन नेचुरल नम्बरको सम गर्दाखेरि वाइल लुप लगाउँछौँ, किनभने इटरेसन कति चोटि चलाउने त्यो केमा डिपेन्ड गरिरहेछ त्यतिखेर युजरले दिने हो कि त्यो युजरले हामीलाई प्रोभाइड गर्छ। ल पाँचचोटि 5सम्म जुन 5सम्म नम्बर छ त्यसलाई सम गरेर दिनु, 10सम्मको नम्बरलाई सम गरेर दिनु वा चाहिँ 20सम्मको नम्बरलाई सम गरेर दिनु। यो केसमा हामीले फोर लुप लगायौँ भने के हुन्छ त फिक्स्ड हुन्छ है। त्यही भएर यतिखेर हामी के गर्छौँ त वाइल लुपबाट आफ्नो इटरेसनलाई अगाडि बढाउँछौँ। अब यहाँ हेर एउटा प्रोग्राम छ sum of first natural number. त्यो सबैभन्दा पहिला मैले के गरेँ त एन नामको भेरिएबल एउटा क्रिएट गरेँ अनि त्यसलाई कुन टाइपको बनाएँ त इन्टिजर टाइपको, र मैले के मेसेज छोड्न लगाएँ इन्टर नम्बर, एउटा नम्बर चाहिँ दिनु है। सुरुमा मैले के गरेँ सम नामको भेरिएबललाई 0 गरिदिएँ अनि आईलाई कतिबाट स्टार्ट गरेँ 1बाट। एन नेचुरल नम्बर जहिले पनि कहाँबाट स्टार्ट हुन्छ त 1बाट, 1 2 3 4 है त। अनि मैले लुप कतिखेर कतिसम्म चलाएँ, कन्डिसन के छ यहाँ while I is lesser equals to n भनेपछि लुपलाई त्यति समय इटरेट गर्नु जबसम्म आई चाहिँ इक्वल्स टु एन हुँदैन। भनेपछि 5 दिइरहेछ भने आई कतिसम्म जानु पर्यो त 1 + 2 + 3 + 4 + 5। अर्को मैले के गरेँ त sum plus equals to I, यसको यो यस्तो पनि हो, यसरी पनि लेख्न सकिन्छ है यसलाई सम इक्वल्स टु, तर यो के हुन्छ त अलिक फास्ट हुन्छ, यसले चाहिँ दुईचोटि पढ्नु पर्दैन, सी गर्नेहरूलाई थाहा होला है। Sum equals to sum plus आईलाई यसरी पनि लेख्न सकिन्छ, sum plus equals to I. यसले के गरिदिन्छ त हाम्रो इटरेसनलाई अलिक फास्ट गरिदिन्छ, किनभने दुईचोटि दुईचोटि सम चाहिँ पढिराख्नु परेन नि त कम्पाइलरले। त्यही फेरि के गरिरहेछौँ हामीले I plus 1 भनेपछि I 1 भएर आयो अनि 0मा हामीले के गर्यौँ 1लाई एड गऱ्यौँ, त्यसपछि आईलाई एकले बढाउने, फेरि लुप चल्छ, अर्कोचोटि आई कति भएर आउँछ 2 भएर आउँछ, अनि फेरि 1, यो सम कति भइसकेको हुन्छ 1 भइसकेको हुन्छ, 1 प्लस 2 फेरि 3 हुन्छ। यसरी त्यसले के गरिदिन्छ त एनसम्मको नेचुरल नम्बरलाई जोड्दै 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 जान्छ है। सो जति बेला चाहिँ इटरेसन्सको कतिचोटि इटरेसन गर्ने भनेर हामीलाई आइडिया हुँदैन, त्यतिखेर हामीले के गर्नुपर्छ त? वाइल लुप लगाउनुपर्छ। अब यो प्रोग्रामलाई रन गर्यो भने, जस्तै मैले यो प्रोग्रामलाई रन गरेँ भने मलाई यहाँ माथि के मागिरहेको छ भने इन्टर नम्बर। सो ल 10वटा नेचुरल नम्बरलाई हामीले सम गऱ्यौँ भने the sum of natural number from 1 to 10 is 55 है। सो यो हामीले फर्मुलाबाट पनि चेक गऱ्यौँ भने त्यति आउँछ। सो फोर लुप र वाइल लुपमा के बुझ्नु पर्यो भने फोर लुप तब युज गरिन्छ जब रेन्ज हामीलाई थाहा हुन्छ हैन, नम्बर अफ इटरेसन्स प्रिडिफाइन्ड हुन्छ भने त्यतिखेर हामीले के गर्छौँ त? फोर लुप युज गर्छौँ। नम्बर अफ इटरेसन्स प्रिडिफाइन्ड छैन भने त्यतिखेर हामीले के गर्छौँ त? वाइल लुप युज गर्छौँ। अब वाइल लुप र फोर लुपलाई एउटा हाम्रो रकको चाहिँ इक्जाम्पलबाट हेरौँ है त। अब माने युनिएक्सियल कम्प्रेसन टेस्ट गरिरहेछौँ होइन, हामीले फिल्डबाट के गर्यौँ त? एउटा कोरबाट रकको स्याम्पल लिएर आयौँ होइन, क्युब सेपको, र त्यसलाई के गरिरहेछौँ त? युनिएक्सियल कम्प्रेसिभ टेस्ट होइन, हाम्रो युसिटी मेसिन हुन्छ नि, जुनमा हामीले चाहिँ ब्याचलर्समा क्युब टेस्ट गरिरहेको थियौँ है, सबैले याद होला। क्युब टेस्टमा के गरेको थियौँ त? एउटा स्ट्यान्डर्ड साइजको क्युब बनाएर त्यसलाई के गरेको थियौँ त? हामीले मेसिनको भित्र हालेर अनि कम्प्रेस गरेर त्यसको ब्रिटल होइन, एक ठाउँ कतिखेर आउँछ जब त्यसले के गर्छ त? फोर्स लिन छोड्छ होइन, त्यही हाम्रो के हो त? अल्टिमेट स्ट्रेन्थ हो होइन। सो हामीले त्यो चेक गरिरहेछौँ फोर लुपबाट र वाइल लुपबाट। सो फर्स्ट केसमा फोर लुप हेर, मैले के गरेँ त? अल्टिमेट स्ट्रेन्थलाई कति डिफाइन गरेँ? 120 डिफाइन गरेँ। अनि फोर स्ट्रेस, अर्को स्ट्रेस के छ इन रेन्ज 0 देखि 130 सम्म चाहिँ मेसिनलाई मैले के गरेँ हरेक टाइम 10 ले इन्क्रिज गर्न लगाएँ। कन्डिसन यो भित्र के छ त? If stress is greater equals to ultimate strength, यदि स्ट्रेस ग्रेटर भयो भने, स्ट्रेस चाहिँ 120लाई क्रस गर्यो भने के प्रिन्ट गर्न लगाउनु भने F stress rock is fail, र ब्रेकले के गरिदिन्छ? लुपभन्दा बाहिर ल्याइदिन्छ है। ब्रेक र कन्टिन्यूको हामी यहाँ अब पढ्छौँ तलतिर कन्सेप्टहरू। एल्स के हुन्छ त? त्यसले रक is intact भनेपछि यो यसको अल्टिमेट स्ट्रेन्थ नपुगुन्जेलसम्म रकले के गर्छ त? इन्ट्याक्ट भएर हाम्रो लोडलाई बियर गरिरहेको हुन्छ। अल्टिमेट स्ट्रेन्थलाई एक्सिड गर्ने बित्तिकै रक के हुन्छ त? फेल हुन्छ। र स्टेप हामी कति लिएर छौँ? 10। यो केसमा स्टेप के हो त? फिक्स भयो है। सो मेसिनले के गर्छ त? हरेक 10 10मा यसले के गरिरहेछ त? रन गरिरहेछ। फोर लुपको केसमा हेर, स्ट्रेस सुरुमा 0 थियो, स्टार्ट 0बाट भयो, सेकेन्ड चाहिँ 10 भयो, स्टार्ट चाहिँ इन्ड के चाहिँ हरेक स्टेप 10 ले बढिरहेछ र जान्छ कहाँसम्म त? यो 130सम्म जानुपर्ने हो, तर ब्रेकले के गरिदिन्छ त यसलाई? ल ब्रेकलाई हटायो भने, ल ब्रेकलाई हटाइदिउँ भने यो 130सम्मै जान्छ है। सो 130मा के छ त? रक फेल छ। 120मा के छ त? रक फेल छ हैन। यो आफ्नो अल्टिमेट स्ट्रेन्थ आउने बित्तिकै रक फेल भइसक्यो। यो फोर लुप थियो जतिखेर चाहिँ नम्बर अफ इटरेसन फिक्स छ। वाइल लुपलाई गर्यो भने वाइल लुप के छ त? हामी इटरेसनलाई हरेकचोटि 5 5मा चेक गर्नु पर्यो, ल कन्टिन्युस चेक गर्नु पर्यो, हरेक 5 5को इन्क्रिमेन्टमा चेक गर्नु पर्यो भने माथिको जुन एउटा प्रोग्राम थियो नि त्यस्तै हामीले अर्को प्रोग्राम बनायौँ, while stress is lesser equals to ultimate strength अनि print F stress stress is rock is intact. So कम छ भने रक इन्ट्याक्ट बसिरहेको छ, नत्र के हुन्छ त? फेल हुन्छ। सो हरेक 5 5मा चेक गर्नु पर्यो भने यसरी हामीले युनि कम्प्रेसन स्ट्रेन्थलाई रकमा युसिटी पर्फर्म गर्न सक्छौँ। सो यो दुईटा प्रोग्रामको चाहिँ फोर लुप र वाइल लुपको हामीले दुईटा छ योमा पाइथनमा लुप, दुइटैको के डिफ्रेन्स बुझ्नु पर्यो। जब चाहिँ नम्बर अफ इटरेसनको कन्सेप्ट फिक्स छ त्यतिखेर हामीले चाहिँ फोर लुप लगाउने, अनि जतिखेर इटरेसन चाहिँ को आइडिया हुँदैन युजरसँग लिनुपर्छ, त्यतिखेर हामीले के गर्नुपर्छ त? वाइल लुप लगाउनुपर्छ। यो चाहिँ एउटा एसाइनमेन्ट हो, आज ट्राई गर्नु। के छ भने रिजर्भेयर फिलिङ सिमुलेसन छ हाइड्रोलोजीको। रिजर्भेयर स्टार्ट, रिजर्भेयर एउटा छ हामीसँग, त्यो के हुन्छ त? खाली छ, सुरुमा खाली छ र इच डे कतिले बढिरहेछ त? 50 मिलियन मिटर क्युब पर डेले बढिरहेछ र रिजर्भेयरको क्यापेसिटी हामीसँग कति छ त? 500 मिलियन मिटर क्युब छ है। सो एसाइनमेन्ट के गर्नुपर्ने हुन्छ भने लुप लगाउने, सुरुमा फोर लुप लगाउने, रेन्ज लगाएर filling day assume 10 days max, 10 दिनको लागि हामीले के गर्नु त? त्यसको फिलिङलाई चेक गर्ने होइन। त्यही वाइल लुप लगाएर क्यापेसिटी कबसम्म रिच हुँदैन, 500 मिलियनसम्म कहिलेसम्म रिच हुँदैन, त्यो त हामीलाई थाहा छैन। सो वाइल लुपमा के गर्नु पर्यो त 500 पुगुन्जेलसम्म चाहिँ इटरेसन गर्नु पर्यो र प्रिन्ट के गर्नु पर्यो त इच डेको भोल्युमलाई रिजर्भेयर फुल नहुन्जेलसम्म हामीले प्रिन्ट गर्नु पर्यो। यो म टेक्स्ट फाइल पठाइदिन्छु, यो चाहिँ आजको लागि भयो। आज दुईवटा छ, एउटा तल आउँछ है त, म टेक्स्ट फाइलमा सबैलाई कम्पाइल गरेर पठाउँछु। अर्को के छ त लुपबाट बाहिर ल्याउनु पर्यो है। सो लुपबाट बाहिर ल्याउनु पर्यो भने त्यतिखेर हामीले के गर्छौँ त अघि जसरी ब्रेक युज गरेका थियौँ नि, ब्रेक युज गर्छौँ होइन। सो एउटा प्रोग्राम हेर, फर नम इन रेन्ज 1 देखि 11, सो फर लुप लगाइरहेछौँ। यसले के भन्छ त यो प्रोग्रामलाई 1 देखि 11सम्म चला भन्छ है। तर कतिखेर if num equals to equals to 6 break, जब यसले 6 एन्काउन्टर गर्छ नि त्यसपछि यो कोड के हुन्छ त यसले लुपभन्दा बाहिर निकालेर फालिदिन्छ है यतिखेर। सो यहाँ हेर 1 देखि 10 सम्म जानुपर्ने हो, तर यहाँ नम्बर 6 भएर के भइरहेछ त 1 2 3 4 5 मै आएर ब्रेक भइरहेछ। If number 9 गयो भने यहाँ कतिसम्म प्रिन्ट हुनुपर्ने हो त 1 2, if number equals to equals to 9 गऱ्यो भने यहाँ कतिसम्म प्रिन्ट हुनुपर्ने हो, 8 सम्म हुनुपर्ने हो है। सो एकचोटि होइन यसलाई रन गरौँ भने यहाँ हेर ब्रेकले के गरिदिन्छ त 8 सम्म त ठिक छ होइन, ब्रेक हुँदैन, कन्डिसन ओके छ, सेटिस्फाइड छ भने यो के भइरहेछ त प्रिन्ट भइरहेछ। If num equals equals to 9 हुने बित्तिकै के हुन्छ त कन्डिसन सेटिस्फाई भयो, लुपभित्र गयो अनि यसले के गर्छ त ब्रेक गरिदिन्छ, लुपभन्दा बाहिर ल्याइदिन्छ है। अर्को हामीसँग के छ त कन्टिन्यू छ। कन्टिन्यूले के गरिदिन्छ त त्यो नम्बरलाई छोडेर बाँकी नम्बर प्रिन्ट गर भनिदिन्छ है। यहाँ हेर if number equals to equals to 6 भयो भने लुप त हाम्रो रेन्जले के गर्छ त 1 देखि 10 सम्म चलाउँछ होइन, 11 छ भने त्यसले 10 सम्म चलाउँछ। तर कन्डिसनमा के आएर छ त number equals to equals to 6 छ भने 6लाई छोड्दे, कन्टिन्यूले के गर्छ त 6लाई छोड्दे 6 बाहेकलाई प्रिन्ट गर, कन्टिन्यू गर्छ है। त्यो ब्रेक र कन्टिन्यूको कुरा चाहिँ बुझ्नु पर्यो है त। अनि त्यसपछि हाम्रो के छ त डाटा स्ट्रक्चरहरू छ है। डाटा स्ट्रक्चरको कन्सेप्ट यहाँबाट हुन्छ। डाटा स्ट्रक्चर भन्नाले पाइथनमा के हुन्छ, हाम्रो पाइथनमा इन जेनरल के हुन्छ त तिम्रो भ्यारिएबल्सहरू हुन्छ है। अस्ति हामीले सीमा पनि फर्स्ट सेमतिर सीमा पनि डिफ्रेन्ट भ्यारिएबल्सहरू थियो। त्यसले के गर्थ्यो त कसैले इन्टिजर, कसैले फ्लोट होइन, कसैले चाहिँ स्ट्रिङ, त्यसरी चाहिँ डिफ्रेन्ट भ्यारिएबल्सहरूलाई स्टोर गर्ने काम गर्थ्यो। तर पाइथनमा अलिक एडभान्स भएर के आएको छ भने डाटा स्ट्रक्चर आएको छ। डाटा स्ट्रक्चरले के गर्छ त अब जस्तै हामी केही बजार गइरहेछौँ वा केही सपिङ गर्न गइरहेछौँ भने हामी के के ल्याउनु पर्ने छ घरको लागि एउटा लिस्ट बनाएर जान्छौँ नि होइन। त्यस्तै कुनै काम गर्नु परिरहेछ, कोडिङ गर्नु परिरहेछ भने के हुन्छ त एउटा लिस्ट हुन्छ, त्यसमा नम्बर अफ भ्यारिएबल हुन्छ। कुनै भ्यारिएबल चाहिँ के हुन पायो त नम्बर हुन पायो, इन्टिजर हुन पायो, फ्लोट हुन पायो वा कुनै भ्यारिएबल स्ट्रिङ हुन पायो। त्यसको लागि हामीले एउटै भ्यारिएबलले हुँदैन है। त्यसको लागि हामीले के गर्नु पर्यो त डिफ्रेन्ट भ्यारिएबलहरू हामीलाई एउटै एक ठाउँमा चाहियो। जसरी बजार जाँदाखेरि एउटा पेजमा हामीलाई के के घरको लागि चाहियो त्यो एक ठाउँमा चाहिन्छ नि, त्यो जेनरल स्टोरमा पाइन्छ होला, फ्रुट्सको लागि फ्रुट्स सपमा जानु पर्ला है, अरू कुराको लागि घरको सामानको लागि डिफ्रेन्ट डिफ्रेन्ट पसल भिजिट गर्नु पर्ला। त्यस्तै एउटा भ्यारिएबलले के गर्छ त सबै कुरालाई सेटिस्फाई नगर्ने हुनाले पाइथनले के दिएको छ त हामीसँग डाटा स्ट्रक्चरको कन्सेप्टहरू दिएको छ। डाटा स्ट्रक्चर योमा चाहिँ लिस्ट हो एउटा, अर्को चाहिँ टपल्स हो, डिक्सनरी हो र सेट हो। चारवटा डाटा स्ट्रक्चर छ है हामीसँग। हामी पाले पछि सबै पढ्छौँ। फर्स्टमा के हो त लिस्ट हो। लिस्ट भन्नाले अर्डरमा हुन्छ र म्युटेबल कलेक्सन हुन्छ। अर्डरमा भन्नाले यो के हुन्छ त तिम्रो एउटा प्रोपर अर्डरमा हुन्छ र म्युटेबल भन्नाले यसलाई मोडिफाई गर्न मिल्छ है। योमा लिस्टमा के गर्न सक्छ त सामान थप्न मिल्छ, त्योबाट हटाउन मिल्छ है। सो म्युटेबल छ, म्युटेबलको कन्सेप्ट बुझ्नु पर्यो। मोडिफाएबल भन्छ क्या म्युटेबललाई, मोडिफिकेसन गर्न मिल्छ है। हामी एक्जाम्पल गर्दै जाँदाखेरि झनै क्लियर वेमा बुझिन्छ। जस्तै मैले यहाँ के गरेको छु त यो फ्रुट्स नामको भ्यारिएबल बनाएर छु। त्यो फ्रुट्समा के के छ त चारवटा आइटम्सहरू छ, एप्पल, बनाना, चेरी र पाइनएप्पल। त्यो यसरी चाहिँ के हुन्छ त लिस्ट बनाउँदाखेरि हामीले कसरी बनाउने, एउटा भ्यारिएबल लिने अनि त्यसलाई कुन ब्राकेट युज गरिरहेछौँ त्यो ध्यान दिनु पर्यो। लिस्टको लागि जहिले पनि हामीले क्यापिटल ब्राकेट युज गर्नुपर्छ अनि त्यो भित्र चाहिँ डिफाइन गर्नको लागि स्ट्रिङ छ भने इन्भर्टेड कमाभित्र कमा हाल्दै हामीले थप्दै जाने हो क्या।
यहाँ हेर, चारवटा आइटम यसरी हामीले बनायौँ होइन। योमा अझै कसैलाई केही थप्न मन लाग्यो भने, ल म्याङ्गो पनि थप्न लाग्यो भने है, सो अर्कोचोटि के हुन्छ त म्याङ्गो थपेर आउँछ है। सो यसरी के गर्न सकिन्छ त लिस्टहरू भेरिएबल बनाउन सकिन्छ। ल अब एउटा खाली पेज छ भेजिटेबल होइन, अब लिस्टमा केही कुरा थप्नु पर्यो होइन, केही एड गर्नु पर्यो। सो भेजिटेबल नामको मैले इम्प्टी लिस्ट बनाउनको लागि के गर्नु होला त, भेरिएबल बनाउने इक्वल्स टु इम्प्टी ब्राकेट दियो, बिग ब्राकेट दियो भने त्यसले के गर्छ त हाम्रो इम्प्टी लिस्ट बनाउँछ। अनि त्योमा अब सामानहरू थप्दै जानु पर्यो, भने भेजिटेबल्स डट एपेन्ड गर्यो भने क्यारेट हुन्छ है, अनि प्रिन्ट भेजिटेबल गर्यो भने क्यारेट आयो है। ल फेरि एउटा अझै केही थप्नु पर्यो है त, सो भेजिटेबल्स डट एपेन्ड होइन, ल पोट्याटो पनि थप्नु पर्यो है, लिस्टमा पोट्याटो पनि थप्नु पर्यो भने अब के हुन्छ त, अब भेजिटेबल्स गऱ्यौँ भने यसले के गर्छ त पोट्याटोलाई पनि दिन्छ है त। यहाँ हेर, सो क्यारेट र पोट्याटो के भयो त थपेर आयो है। सो खाली लिस्टमा एड गर्नु पर्यो भने हामीले डट एपेन्ड लगाएर के के एड गर्नुपर्ने छ त्यो हामी के गर्न सक्छौँ त, त्योभित्र एड गर्न सक्छौँ है। अब लिस्टभित्र के मैले भने त डिफ्रेन्ट टाइपको डाटा टाइप हुन पायो होइन। अघि अस्तिसम्म हामीले भेरिएबल बनाउँदाखेरि एउटा भेरिएबलै वान टाइपको डाटा टाइप मात्र लिन्थ्यो, आइदर स्ट्रिङलाई स्टोर गर्थ्यो, फ्लोटलाई स्टोर गर्थ्यो या इन्टिजरहरूलाई स्टोर गर्थ्यो वा बुललाई स्टोर गर्थ्यो। तर लिस्टले के गर्छ त डिफ्रेन्ट टाइप अफ डाटा टाइपलाई एउटै भेरिएबलमा स्ट्रिङ गर्न सक्छ है। जस्तै मिक्स लिस्ट मैले एउटा बनाएर छु है, यहाँ हेर्नु होला, मिक्स लिस्ट बनाएर छु भने मिक्सभित्र के के छ त, सुरुको नम्बर 10 छ, त्यो कुन भेरिएबल हो त, कुन डाटा टाइपको भेरिएबल हो, इन्टिजर हो। पाइथन मैले बनाएँ, पाइथन चाहिँ के भयो त स्ट्रिङ भयो है। अनि त्यसपछि 3.234 पाईको भ्यालु जुन हाम्रो छ नि 3.234, त्यो त चाहिँ फेरि हाम्रो के भयो त फ्लोट हुने भयो, पोइन्ट आइरहेको छ है। ट्रु फल्स भनेको बुल भयो होइन। सो मिक्स्ड आइटमहरूलाई पनि के गर्न सकिन्छ त लिस्टभित्र हामीले के गर्न सक्छौँ, इन्क्लुड गर्न सक्छौँ है त। अब difference between array and list होइन, हामीसँग नम्पाईको एरेहरू छ जुन हामीले वा हामीले सीमा जुन म्याट्रिक्सहरू पढेको थियौँ नि सर्ट गर्नको लागि म्याट्रिक्स मल्टिप्लिकेसनहरू होइन, सी गर्नेहरू त सी थियो कि नै हजुरहरूमा, टियुमा चाहिँ थियो, सी गर्नेहरूलाई चाहिँ थाहा होला है। सीमा चाहिँ एरेहरू थियो, एरेमा चाहिँ सेम डाटा टाइप मात्र युज गर्न मिल्थ्यो। डिफ्रेन्स छ यो एरे र लिस्टमा। सीमा चाहिँ सेम डाटा टाइप गर्न मिल्थ्यो, फास्ट हुन्थ्यो लिस्टभन्दा है। अनि लार्ज डाटा सेटको लागि हामी के गर्थ्यौँ त एरे युज गर्थ्यौँ। योमा पनि हामी एरे युज गर्छौँ, पछि पछितिर नम्पाई एरे आउँछ त्यतिखेर म एक्सप्लेन गर्छु है त। लिस्टमा के हुन्छ त अहिले भर्खर हेऱ्यो, डिफ्रेन्ट डाटा टाइप लिस्टमा हाल्न सकिन्छ। एरेको तुलनामा यो अलिक के हुन्छ त कम स्लोवर हुन्छ र सुइटेबल फर स्मल डाटा, र सानो सानो डाटा छ होइन। अब कति कहिलेकाहीँ के हुन्छ त डाटा चाहिँ 1000 नम्बरमा आइदिन सक्छ होइन। जसरी अब चाहिँ हामीले हाइड्रोलोजिकल डिस्चार्ज कुनै ठाउँमा रिभरमा मेजर गरिरहेछौँ भने हरेक घन्टामा मेजर गरिरहेछौँ भने एक दिनकै कतिवटा डाटा हुन्छ, 24वटा। र सालभरिको डाटा कति हुन्छ त 365 × 24, यो लगभग लगभग कति हुन्छ त एराउन्ड 7000 भन्दा पनि माथि हुन्छ है यसलाई मल्टिप्लाई गर्यो भने। सो यो लार्ज डाटा सेटहरूको लागि हामी जेनरली एरे युज गर्छौँ है। सो डिस्चार्ज चाहिँ जेनरली हाम्रो के हुन्छ फ्लोटमा आउँछ होइन, 320.2828। सो त्यतिखेर चाहिँ सिमिलर डाटा सेट भयो नि, सो एरे युज गर्छौँ। लिस्टमा डिफ्रेन्ट डाटा सेट छ, सानो सानो 100 200 नम्बरको डाटाहरू मात्र युज गर्नुपर्छ भने त्यतिखेर हामीले के गर्छौँ त लिस्ट युज गर्छौँ है। सो अब लिस्टमा एड गर्नु पर्यो होइन आइटम्सहरू। यो मैले अब अघि पनि एक्सप्लेन गरेको थिएँ। अघि फ्रुट्स जुन मैले बनाएको थिएँ नि, यहाँ हेर्नु होला, फ्रुट्स जुन मैले बनाएको थिएँ यो फ्रुट्सभित्र के के छ त एप्पल, बनाना, चेरी, पाइनएप्पल र म्याङ्गो है। सो अब यो फ्रुट्सलाई प्रिन्ट गरौँ। सो के के आयो त apple, banana, cherry, pineapple, mango. अब यो भित्र के गर्नु पर्यो त मलाई ल एभोक्याडो एड गर्नु पर्यो होइन। सो एभोक्याडो एड गर्नलाई के गर्नु पर्यो त एभोक्याडो एड गर्नु पर्यो भने ल मैले के गरेँ त एपेन्ड गर्न सक्छु होइन। एपेन्ड गरेर एभोक्याडोलाई एड गर्न सक्छु। अनि फेरि प्रिन्ट गरेँ भने यसले के गर्छ त एभोक्याडोलाई एड गरेर प्रिन्ट गर्छ है त। सुरुमा प्रिन्ट गर्दाखेरि हाम्रो लिस्टमा के थियो त एप्पल, बनाना, चेरी, पाइनएप्पल र म्याङ्गो। अर्कोचोटि एपेन्ड गरेर मैले के गरेँ त? एभोक्याडो एड गरेँ। सो लिस्टभित्र इफ चाहिँ थप्नु छ भने, एउटा आइटम मात्र थप्नु छ भने एपेन्डको युज गर्नुपर्छ है त। अब मल्टिपल आइटम थप्नु पर्ने छ है लिस्टभित्र, मानव हामीलाई मल्टिपल आइटम थप्नु पर्ने छ है। सो यो लिस्टभित्र मानव अब भेजिटेबल पनि थप्नु पर्यो। सो यो लिस्टमा अब फ्रुट पसल मात्र नगएर भेजिटेबल पसल पनि जानु पर्यो भने पोट्याटो हालेँ, ल त्यसपछि क्यारोट हालेँ, ल क्यारोट हालेँ। सो मल्टिपल आइटम्सहरू थप्नु पर्यो। ल एउटा अझै आइटम थपौँ कि है। सो बिन्स हालौँ है, बिन्स हालेँ। सो मल्टिपल आइटम थप्नु पर्यो भने त्यतिखेर एपेन्डले काम गर्दैन, हाम्रो एक्सटेन्ड गर्नुपर्छ। अनि एक्सटेन्ड अब बल्ल प्रिन्ट गरेपछि के हुन्छ त? यो यहाँ हेर, अब अर्कोचोटि के भइरहेछ त? एप्पल, बनाना, चेरी, अब लास्टमा के भइरहेछ त? पोट्याटो, क्यारोट र बिन्स। एक्सटेन्डले के गर्यो त? तिनवटा न्यू आइटमलाई हाम्रो लिस्टभित्र के गरिदियो त? एड गरिदियो। अब हाम्रो इन्डेक्सिङ त मैले हिजो पनि अलि एक्सप्लेन गरेको थिएँ, आज पनि इन्डेक्सिङलाई एक्सप्लेन गर्छु। जहिले पनि पाइथनमा इन्डेक्सिङ जिरोबाट स्टार्ट हुन्छ। सो यो एप्पल कहाँ आएर बसिरहेछ? जिरोमा। बनाना कहाँ आएर बसिरहेछ? वानमा। चेरी कहाँ आएर बसिरहेछ? टूमा। थ्री, फोर, एभोक्याडो कहाँ भयो त? यसरी नै के भइरहेछ त? हाम्रो एड हुँदै के भइरहेछ त? यसरी बसिरहेछ है। यो दुईवटा एभोक्याडो किन भयो भने यहाँ माथिको कोड दुईचोटि रन भएर यो फेरि दुईचोटि एभोक्याडो आएको हो है त। अब माने कुनै पार्टिकुलर इन्डेक्समा हाल्नु पऱ्यो, ल एप्पल पछि नै मलाई ग्रेप चाहिँ किनिहाल्नु पर्ने छ है। एप्पल पछि नै ग्रेप किनिहाल्नु पर्ने छ भने एप्पल पछि ग्रेप देखे पो ग्रेप किन्छौँ होइन। अहिले त के छ, यहाँ वान इन्डेक्समा को आएर बसिरहेछ? बनाना। सो कुनै पार्टिकुलर इन्डेक्समा हाल्नु पऱ्यो भने त्यतिखेर हामीले इन्सर्टलाई युज गरेर आफूले खोजेको इन्डेक्समा हामी के गर्न सक्छौँ त? हाल्न सक्छौँ है। कसरी हाल्ने? फ्रुट्स डट इन्सर्ट वान गर्ने, ग्रेप गर्ने। यसले के गरिदिन्छ त? यो ग्रेपलाई हाम्रो बनानाको ठाउँमा ग्रेप लगाइदिन्छ, बनानालाई अगाडितिर सारिदिन्छ है। सो यसलाई यसले रन गरौँ होइन। यसलाई अब के गरिदिउँ त? यो बाँकी सबैलाई एकछिन कमेन्ट डाउन गरिदिउँ। ल अब यहाँ हेर, यसले के गर्छ त? एप्पल ग्रेपलाई वान इन्डेक्समा ल्यायो अनि बनानालाई। सो यो कन्सेप्ट बुझ्नु पर्यो। एपेन्डले के गर्छ त? लास्टमा एउटालाई थप्नु पर्यो भने एपेन्ड युज गर्ने। एउटाभन्दा धेरै छ, दुईटा, तिनवटा, चारवटा जति पनि लिस्टमा एड गर्नु परेको छ भने एक्सटेन्डलाई युज गर्ने। र कुनै पार्टिकुलर इन्डेक्समा गएर नै कुनै पार्टिकुलर भेरिएबललाई एड गर्नुपर्ने छ भने त्यतिखेर हामीले के गर्छौँ त? इन्सर्ट युज गर्छौँ है त। अब त्यसपछि कुनै आइटमलाई हटाउनु पर्यो है। सो कुनै आइटमलाई हटाउनु पर्यो भने, ल लास्ट टाइममा भएको आइटमलाई हटाउनु पर्यो भने लास्टमा अहिले हाम्रो के छ त? फ्रुटमा बिन्स छ है। सो ल बिन्सलाई हटाउनु पर्यो। सो बिन्सलाई हटाउनलाई हामीले के गर्नु पर्यो त? पप गर्नु पर्यो। फ्रुट्स डट पप गर्यो भने यसले के गरिदिन्छ त? लास्टमा भएको बिन्सलाई यसले के गरिदिन्छ त? हटाइदिन्छ। सो अब प्रिन्ट गर्यो भने यहाँ हेर, अब यो चोटि प्रिन्ट गर्दाखेरि यहाँ बिन चाहिँ आएन है त। यहाँ बिन छ तर यहाँ चाहिँ क्यारेट मात्र आइरहेछ। सो पपले के गर्छ त? हाम्रो लिस्टमा भएको लास्टको आइटमलाई यसले के गरिदिन्छ त? रिमुभ गरिदिन्छ है। अब कुनै पार्टिकुलर नामै लिएर नामै तोकेर हटाउनु पर्यो, ल बनानालाई मैले हटाउनु पर्यो। सो त्यतिखेर रिमुभ युज गर्न सकिन्छ र रिमुभ के गर्ने भनेर हाल्नु पर्यो है। रिमुभ के गर्नु पर्यो? बनाना गर्नु पर्यो भने बनाना चाहिँ हाल्नु पर्यो। अब अर्कोचोटि फेरि मैले रन गरेँ भने यसले इरोर फाल्छ, किनभने अर्कोचोटि त बनाना छैन नि। सो यसले हेर, यहाँ अर्कोचोटि रन गर्दाखेरि यसले के दियो त? Value error, X not in the list होइन। सो अर्कोचोटि बनाना छँदै छैन भनेर यसले के गर्छ? इरोर फाल्यो। सो रिमुभलाई कतिखेर युज गर्ने? जब तिमी फिक्स हुन्छौ, यो आइटम लिस्टभित्र प्रेजेन्ट छ भनेर हामीले हटाउनु पर्यो भने त्यतिखेर चाहिँ हामी के गर्छौँ त? रिमुभलाई युज गर्छौँ है। लेन्थ निकाल्नु पर्यो भने मैले हिजो पनि भनेको थिएँ होइन, लेन्थ निकाल्नु पर्यो भने के के फङ्सन छ हामीसँग? लेन युज गर्ने। लेन्थ निकाल्नु पर्ने छ, लिस्टको लेन्थ निकाल्नु पर्यो। ल लिस्टभित्र कतिवटा आइटम छ त? सो लिस्टभित्र कतिवटा आइटम छ भने लेन्थ निकाल्नु पर्यो। त्यतिखेर 13वटा आइटम छ है। यसलाई काउन्ट गर्यो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13। सो 13वटा आइटम देखिरहेछ नि माथि है। सो मेरो लिस्टभित्र कतिवटा आइटम भएर बसिरहेछ भनेर निकाल्नु पर्यो भने त्यतिखेर लेन्थलाई युज गर्ने। अर्को के छ त? कुनै टु इन्डेक्समा को बसिरहेछ है, मलाई चेक गर्नु पर्यो। ल अहिले 2 इन्डेक्समा को छ यहाँ? चेरी छ है। 0 इन्डेक्समा एप्पल, 1मा ग्रेप अनि 2मा चेरी। सो 2 इन्डेक्समा को बसिरहेछ भनेर चेक गर्नलाई हामीले के गर्नु पर्यो त? फ्रुट्स अनि इन्डेक्स दिने, त्यसले के गरिदिन्छ त? 2 इन्डेक्समा जो बसिरहेछ त्यो दिन्छ है। 3मा चेक गर्नु पर्यो भने 3मा को छ त अहिले? आफै सोच्नु त 3मा को छ? 0 1 2 3 है। 3मा पाइनएप्पल छ भने यसरी हामीले के गऱ्यौँ त? इन्डेक्सन गऱ्यौँ भने अब कुनै पार्टिकुलरको इन्डेक्स चेक गर्नु पर्यो है। सो मेरो ग्रेप कहाँ बसिरहेछ अहिले? मेरो ल यो भित्र ग्रेप छ नि त, ग्रेप मेरो कहाँ बसिरहेछ वा मेरो म्याङ्गो कहाँ बसेर चेक गर्नु पर्यो है। सो त्यतिखेर हामीले फ्रुट्स डट इन्डेक्स गऱ्यौँ भने त्यसले के गरिदिन्छ त? मेरो लिस्टभित्र कुनै आइटम कहाँ बसिरहेछ भनेर त्यसले के गरिदिन्छ त? हामीलाई दिन्छ है त। सो म्याङ्गोको चेक गरौँ त कति आउनु पर्ने हो आफै एकचोटि होइन। 0 1 2 3 4, 4 आउनु पर्ने हो नि त। सो यहाँ हेर 4 आयो। सो यसरी यसले के गरिदिन्छ त? यो कोडले त्यसरी चेक गरिदिन्छ है। सो लगभग लगभग हाम्रो यति छ, सकिरहेछ है। म टाइम पनि सकिरहेछ। एउटा तल लिस्टकै एसाइनमेन्ट छ। के गर्नु होला भने रेनफल डाटाको एनालाइसिस गर्नु पर्यो। रेनफल कति छ हामीसँग? 7 दिनको रेनफल छ, विकली रेनफल। सन्डे कति छ? 12, मन्डे 5, ट्युसडे पानी परेन 0, अनि वेडनेसडे 25, थर्सडे चाहिँ 40, फ्राइडे 18, स्याटरडे पनि पानी परेन है त। अनि हाम्रो टास्क के छ त? Print the total weekly rainfall. So यसलाई सम गर्नु पर्यो है। त्यसपछि find the days with rainfall greater than 20 mm। So कुन दिन चाहिँ बढी पानी परेको छ, 20 mm भन्दा कुन दिन बढी पानी परेको छ त्यो चाहिँ चेक गर्ने लिस्टबाट। अनि जहाँ जहाँ 0 छ त्यसलाई रिप्लेस गर्ने है। अघि मैले चाहिँ सिकाएको थिएँ नि होइन, त्यो रिप्लेस गर्न सकिन्छ। प्रिन्ट the updated list अनि लास्टमा अपडेट लिस्ट प्रिन्ट गर्ने। सो आजको लागि यो दुईवटा एसाइनमेन्ट छ, आजलाई यति गरौँ। यो दुई तिनवटा कन्सेप्ट टुपलको र यो दुई तिनवटा कन्सेप्ट जुन बाँकी छ नि त्यसलाई चाहिँ म भोलि एक्सप्लेन गर्छु है त। यो फाइल र म रेकर्डिङ चाहिँ अहिले नै अपलोड गरेर हालिदिइरहेको छु, अनि एसाइनमेन्ट पनि टेक्स्ट फाइलमा कन्भर्ट गरेर हालिदिन्छु। अनि यो पनि आज 10 बजे रातिसम्म सबमिट गर्नु पऱ्यो। आरुषीले पनि अब चाहिँ 1 एसाइनमेन्ट र 2 एसाइनमेन्ट दुइटै के गर्ने त? लगभग कोल्याबबाट गर्ने है। म एकचोटि फेरि भन्छु है। तिमीले अघि सुनिरहेको थियौ कि नै कोल्याब मैले एक्सप्लेन गर्दाखेरि?
म ठ्याक्क त्यो कोल्याब पछि चाहिँ जोइन भयो जस्तो लाग्छ। देखेको थिएँ देख्न चाहिँ, तर बोलेको चाहिँ सुनेन।
ए हुन्छ ल, यहाँ के गर्नु त? यहाँ जानु है, कोल्याब सर्च गर्नु अनि गुगल कोल्याब यसरी गुगल कोल्याब आउँछ होइन।
अँ।
अनि त्यसपछि न्यू नोटबुक गर्नु, यसरी आउँछ है। गुगल कोल्याबले के गर्छ तिमीलाई आफै एक्सट्र्याक्ट गरिरहेको हुन्छ पख है त। यो फेरि नेटसँग कनेक्टेड हुनु पर्यो है त यसको लागि।
ओके।
यस्तो आउँछ। अब एसाइनमेन्ट गर्नु पर्यो, भिएस कोड चलिरहेको छ भने योमा गर्ने है, सेम हो। अब जस्तै यहाँ टेक्स्टले के गर्छ त, जस्तै आजको एसाइनमेन्ट गर्नु पर्यो भने एसाइनमेन्ट 02 गर्ने होइन, हेडिङ दिने, यसलाई चाहिँ डिलिट गर्ने, यसलाई चाहिँ डिलिट गर्नलाई यहाँबाट छ है सबै, यसलाई डिलिट गर्ने, एसाइनमेन्ट 2 हो। अब यसको नाम चाहिँ चेन्ज गर्ने जुन फर्मेटमा मैले दिएको छु नि है। सो आरुषी होइन, अनि त्यसपछि अन्डर स्कोर एसाइनमेन्ट अनि 02 गर्ने, अनि त्यसपछि आइपिवाइएनबी यहाँबाट के गर्ने त तिम्रो जस्तै प्रिन्ट है, यहाँबाट जुन हामीले भिएस कोडमा गर्छौँ नि यहाँ सेम गर्न सकिन्छ, तर नेटको कनेक्सन चाहिँ हुनुपर्छ है।
अँ। ए हुन्छ।
यहाँ रन भइरहेको छ एकैछिन, आरुषी रन भयो नि, अनि फाइलबाट गएर के गर्ने त सेभ गर्ने है। सेभ गरेर अनि मलाई पठाउने वाट्सएप ग्रुपमा है त, यहाँबाट गर्न सकिन्छ।
हुन्छ।
अनि तिम्रो कुनै भाइ कम्प्युटरमा छ वा चिन्ने छ भने त्यो पाथ सेटअप गर वा त्यो युट्युबको भिडियो हेरेर एकचोटि ट्राई गर है, नत्र म भरेतिर एकचोटि हेल्प गरिदिन्छु है। न योमा गरिराख है, कोडिङ चाहिँ नछोड, यहाँबाट गर्न मिल्छ है अनलाइनबाट है।
ल। अँ हुन्छ।
हस् हस् हस्, इन्ड गरेँ है मैले मिटिङ।
हुन्छ, thank you.
ए Welcome.
हस्।